गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। भूविघ्नराजकुठाराय नमः। गजानन भूतगणादिसेविता कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय शिवपुत्रगणेश्वराय बुद्धिप्रदाय भवदुःख विनाशकाय त्रैलोक्यपूज्यं परमात् भूतकारणाय विघ्नन्तकाराय सुखदाय नमो नमस्ते। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतांसं रत्नाकल्पोज्ज्वलङ्गं परशुमृगभरा भीतिहस्तं प्रसन्नं पद्मासीनां समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानां विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरां पञ्चवक्त्रं त्रिनेत्रम्। परमात्माका मङ्गल्यमय आनन्द सुखमय प्रभुका अमृतहरू आस्वादन गर्दै सुतदेव महाप्रभुका समीपमा शौनकादि महामुनिहरूले नैमिषारण्यमा जिज्ञासा गर्नुभयो। भगवान, साक्षात् भगवान परब्रह्म परमात्माका अनेक अवतारहरू हुने गर्दछन् भन्ने विषय हजुरका मुखारविन्दबाट श्रवण गर्यौँ। असाध्यै आनन्द प्राप्त भयो। यसमा मङ्गल्यमय भगवान गणपति देवको प्राकट्य, भगवान गणपति देवको आराधना ब्रह्मा विष्णु महेश्वरद्वारा वन्दनीय सम्पूर्ण देवहरूका पनि देव गणनायक प्रभुको प्रथम पूजा र गणनायक प्रभुको प्राकट्य महोत्सवको माङ्गल्यमय अमृत हामीलाई आस्वादन गरेर धन्य बनाइबक्सियोस्। किनभने सम्पूर्ण यज्ञका, सम्पूर्ण अभीष्ट फल प्राप्तका र पुण्य कर्महरू गर्दाखेरि अग्र पूजन भगवान विघ्नराज कुठाराय नमः भनेर भगवान गणपति देवको पूजा हुन्छ।
गणाध्यक्षको पूजा हुन्छ। उहाँ गणका अध्यक्ष कसरी हुनुभयो? र सम्पूर्ण भगवान शिवका गणहरूको समीपमा उहाँको अग्र पूजा हुने गर्दछ। सारा देवहरूको मङ्गल्यमय कार्यमा गणपति देवको पहिलो पूजा हुन्छ। त्यस्ता भगवानको प्राकट्य महोत्सव श्रवण गर्नाले जनहरूका अनेक प्रकारका विघ्नहरू समाप्त भएर भाग्योदय हुने गर्दछ। त्यसो हुनाले हे सुतदेव, हजुर धर्मको मर्मलाई र भगवानका अवतार क्रमलाई राम्रोसँगले जान्नेवाला हुनुहुन्छ, बोधन गर्नुभएको छ। सो अमृत हजुरका मुखारबिन्दबाट हामीलाई श्रवण गराइबक्सियोस्, जसको श्रवणले मात्रै वाजपेय फलम लभेत, दशाश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। सारा यज्ञहरूभन्दा भगवान गजाननको यज्ञ बढी महत्त्वपूर्ण भन्छ। त्यसो हुनाले गौरी शङ्कर प्रभुको प्रत्यार्थका लागि भगवान ब्रह्मादिदेव, भगवान नारायण परमात्मा र शक्ति स्वरूपिणी जगज्जननीले समय समयमा गणाध्यक्ष गजाननको आराधना गर्नुभएको छ र निर्विघ्नपूर्वक आफ्ना कार्यहरू सुफल गरिबक्सेको छ। ऋषि मुनि महायोगेश्वरहरूले सर्वदा गणाध्यक्ष गणेशजीको पूजा, अर्चन, वन्दन एवं शरण स्वीकार गर्नुभएको छ। त्यस्ता भगवानको प्राकट्यमय महोत्सवबाट जीव मात्रलाई कल्याण गर्नका लागि गजाननले अवतार स्वीकार गरिबक्सेको छ। गजाननका पनि अनेक अवतारहरू छन्, सो हामीलाई आज्ञा होस् भनेर आज्ञा भएको छ। त्यस्ता भगवानको प्राकट्य महोत्सव श्रवण गर्नाले, प्राकट्य महोत्सव मनाउनाले, भगवानका श्री विग्रहहरूमा अर्चन गर्नाले आज भगवान परोक्ष वा अपरोक्ष रूपमा जीव मात्रका असिद्धि कर्महरूलाई सिद्धि गर्न प्रभु पाल्नुहुन्छ। त्यस्ता भगवान गजानन प्रभुलाई म बारम्बार वन्दन गर्दछु र त्यो भगवानका अमृतहरू श्रवण गराइबक्सियोस् भनेर शौनकादि महामुनिहरूले सुतदेव महाप्रभुलाई श्रवण गराउनु हो। सुतदेवले आज्ञा भयो, हे ऋषिश्वर हो, हजुरहरूलाई एकाकार भगवान परमात्माको अमृत श्रवण गर्नमा मन लागेको छ। जसको मन परमात्माका अमृतहरू आख्यान गर्नका लागि र आस्वादन लीला अमृतहरूको पान गर्नका लागि, आस्वादन गर्नका लागि मन सुबा लाग्यो, उसको झुल्के घाम जस्तै भाग्यको उदय पनि प्रारम्भ भयो। भगवान साक्षात जगन्नाथ परमात्माले पनि आराधना गर्नुहुने भगवान शिवपुत्र गणेश्वर हुनुहुन्छ। त्यस्ता भगवानका अमृत मेरा मुखबाट तपाईहरूले लोक कल्याणका लागि र सारा कार्यहरूको सुफलका लागि श्रवण गर्नुहोस्। जसको एजन प्राणी मात्रले होइन, देवताहरूले गर्नुभएको छ, इन्द्रादि गणहरूले गर्नुभएको छ। भगवान शशिशेखर पनि त्यो भगवान गजाननको ध्यान गर्नुहुन्छ। दिव्य कर्महरूमा गजाननको पहिले आराधना हुने गर्दछ। त्यस्ता भगवान गजाननलाई म बारम्बार वन्दन गर्दछु, त्यस्ता शिवपुत्रलाई म बारम्बार वन्दन गर्दछु। त्यसैले विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भगवान गणपति देवको सुरासुरैर्वन्दितम, सुरासुर अथवा देवताहरूले, दानवहरूले, किमपुरुषहरूले, दिव्य जनहरूले, महर्षि योगेश्वरहरूले, भृगुपति भगवान परमात्माले र योगी महामुनिजनहरूले सर्वदा आराधना गर्नुहुन्छ। त्यस्ता भगवानका अमृत श्रवण गरेर, ती भगवान गजाननलाई स्मरण गरेर जनहरूको सम्पूर्ण दुःखहरू हे महामुनि हो हरण गर्नुहुन्छ। शोषणम भनिएको छ। यत् शोषणम यत् श्रवणम यदहरणम, सम्पूर्ण विघ्नहरूलाई शोषण गर्नेवाला भगवानको नाम छ। र गणहरूका अध्यक्ष भगवान गणपति देव हुनुहुन्छ। सम्पूर्ण शिव गणहरूका अधिपति भगवान गणपति देव हुनुहुन्छ। त्यस्ता भगवानको मङ्गल्यमय अमृत श्रवण गरेर जनहरू सौभाग्यशाली बन्दछन्। यस्ता भगवानको बारम्बार गान गरिएको छ। जय गणेश जय गणेश जय गणेश देव, माता तिम्रे पार्वती पिता महादेव, एकदन्त दयावन्त चार भुजाधारी, टाउको माथि सिन्दुर घाँसी मुसामा सवारी। जय गणेश जय गणेश जय गणेश देव, माता तिम्रे पार्वती पिता महादेव। लड्डुको त भोग लाग्छ सन्त गर्छन् सेवा, मधु मिठाई चढाई गर्छन् गणेशजीको सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेव। गजानन भगवान की जय। सुतदेव महाप्रभुले भगवानका अवतारको विषयमा शौनकादि महामुनिहरूलाई श्रवण गराउनुभयो र अग्रपूजा भगवान गणपति देवको सर्वदा हुने गर्दछ। र भगवानको भाद्रपद शुक्ल पक्ष चतुर्थी तिथि भगवानको प्राकट्य महोत्सवको माङ्गल्यमय समय हो। भगवान गणपति देवको प्राकट्य महोत्सवमा सम्पूर्ण विश्वभरिमा रहनुभएका आदरणीय भगवानका प्रियजनहरूलाई भगवानले आनन्दत्व, सुखत्व, निर्विघ्नत्व प्रदान गर्नुहोस्। भगवान गणपति देवको आराधना गरेर जन्म महोत्सव, प्राकट्य महोत्सव मनाएर गौरी शङ्कर प्रभु सारा देवहरूका पनि देव भगवान गजाननको आशीर्वचन प्राप्त गरिबक्स्योस्। सबैका कार्यहरू शुभ हुन्, मङ्गल हुन्, जय होस् भन्ने कामनाका साथमा भगवानको प्राकट्य महोत्सव गणेश चतुर्थीका मङ्गल्यमय अमृत सठिकमा प्रारम्भ हुन्छ। जय गणपति देव हरि। सुतदेव महाप्रभुले नेत्रपटल बन्द गर्नुभयो। शौनकहरूलाई भन्नुहुन्छ, शौनक हो, देवताहरूले एक समयमा अग्रपूजा कसको गर्नुपर्दछ भनेर विचार गरे। भगवान गौरी शङ्कर प्रभुका समीपमा बिन्ती गर्दा भगवानले आज्ञा भयो, सम्पूर्ण देवताहरू पृथ्वीको परिक्रमा गरेर आओ। र पृथ्वीमा परिक्रमा गर्दै आएको समयमा जो पहिले यो सुमेरु हिम शिखरहरूलाई पार गरेर पृथ्वीको परिक्रमा गरेर यहाँ आइपुग्दछ, उनीहरूको त्यही देवताको, त्यही मुनेश्वरको पहिलो पूजा हुँदछ भनेर आज्ञा भयो। सम्पूर्ण भगवान आशुतोष त्रिपुरारीका वचन श्रवण गरेर परिभ्रमणमा जानु। गौरी शङ्कर प्रभु बडो आनन्दमय प्रकारद्वारा हिमाद्री पुत्री पार्वती महारानीका साथमा श्रीमन नारायण प्रभु रघुकुल तिलक प्रभु रामको ध्यान गरिरहनु भएको छ। आनन्दमा मग्न हुनुहुन्छ। सबै देवहरू परिभ्रमणमा जानुभयो। भगवान शिवपुत्र प्रभु गणपति देव कसरी जाने? लम्बोदरम विकटम विघ्ननाशो विनायकः। लम्बोदर अथवा लामो सुँड छ, ठुलो भुँडी छ, शरीर विशाल छ र आफ्नो वाहन भने मूषक वाहन लड्डु खाना, मूषक वाहन छ, कसरी परिभ्रमण गर्न जाने? आफ्नो चिन्तामा पर्नु हो। यसै समयमा आफ्ना सेवक दास मूषकले जवाब दिनुभयो, हे गजानन, सम्पूर्ण विश्व ब्रह्माण्डमा माता च पार्वती देवी पिता देवो महेश्वर। जब पिता माताजीको पूजा, पिता माताजीको परिक्रमा, पिता माताजीको अगाडि गएर मतमस्तक हुन्छ भने र 7 चोटिसम्म परिक्रमा पिता माताजीलाई गर्दछ भने सुमेरु पर्वत गरेको फल मिल्दछ। सारा पृथ्वी परिभ्रमण गरेर तीर्थाटन गर्नाले जुन फल प्राप्त हुँदैन, हे गजानन, हे मेरा स्वामी, त्यो फल माता पिताको दर्शन गर्नाले, परिभ्रमण परिक्रमा गर्नाले, परिभ्रमण गर्नाले, दर्शन गर्नाले र उहाँहरूका कीर्ति गान गर्नाले सो फल प्राप्त हुन्छ। असुरले आफ्ना पिता माताजीको परिक्रमा गरिबक्सियोस् र दण्डवत प्रणाम गरेर यहीँ राज गरिबक्सियोस्, म पनि यहीँ बस्दछु। कहिले कहिले सेवक दासहरूको सेवा अथवा विचार स्वीकार गर्न जरुरत छ। भगवान गणपति देवले राम्रो भनिस्, धन्यवाद छ, हे मुसक तिम्रो जय होस् भनेर यो विवेक प्राप्त भयो। भगवान गौरी शङ्कर प्रभुको परिक्रमा गर्नुभएको छ। हे शौनकादि महामुनि हो, परिभ्रमण गरेर 7 चोटिसम्म परिक्रमा गर्नुभयो। बारम्बार माता पिताजीको यस गाउनुहुन्छ। शिवाय गौरी वदनाब्ज वृन्द सूर्याय दक्षका श्रीनीलकण्ठाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्यम्बराय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। हर हर महादेव नमो दिव्यै महादिव्यै शिवाय सततम नमः। म शिवा र शिवको म प्रणाम गर्दछु। हे जगतका नाथ, मेरा पिता माताजी हजुरहरू होइबक्सिन्छ र पिता माताजी भनेको जगतलाई जन्म दिने, जगत देखाउने, जगतका पालनहार हजुरहरू होइबक्सिन्छ र माता पिताजीको अधीनमा बसेर नै सन्तानहरू बढ्ने गर्दछन्। र माता पिताजीभन्दा ठुलो मेरो विचारमा प्रभु कोही पनि अर्को छैन, कोही पनि अर्को वस्तु छैन। त्यसैले माता पिताजी सर्वोपरि देवता हुनुहुन्छ। माता पिताजीको आशीर्वचन प्राप्त गरेपछि सम्पूर्ण कार्यहरू सफल हुने गर्दछन्। यसैले माता पिताजी हजुरहरू मेरो शिखरभन्दा पनि ठुलो हुनुहुन्छ, पृथ्वीभन्दा पनि ठुलो हुनुहुन्छ, पृथ्वीभन्दा पनि विशाल भइबक्सिन्छ। यसैले म हजुरहरूको परिक्रमा गरेर दण्डवत प्रणाम गर्दछु। भगवान शिव प्रसन्न हुनुभयो। महादेव हर हर महादेव। महादेव असाध्यै प्रसन्न हुनुभयो, गौरी महारानी प्रसन्न हुनुभयो। गणपति देव एक ठाउँमा बस्नुभयो, सारा पृथ्वी तलमा परिक्रमा गर्न जानुभएका देवताहरूको आगमन हुन लाग्यो। सबैले गणपति देवलाई यहीँ देखे र गणपति देव त परिक्रमा कसरी गर्नुभयो होला? भगवान शिवले आज्ञा हुन्छ, गणपति देवले, गजाननले पहिलो पूजाको अधिकार प्राप्त गरिसक्नु भएको छ। देवहरू हो। अब तपाईहरू त्योभन्दा पछाडि पञ्चायन जो आउनुभएको छ तपाईहरूको पूजा हुने गर्दछ। त्यसो हुनाले अग्र पूजामा साक्षात् भगवान गजाननको पूजा हुन्छ। किनभने विश्व ब्रह्माण्डमा बुद्धिका कारणले जीवहरूले आफ्नो दिव्यमय ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम ब्रह्मानन्द स्वरूप आनन्द कन्द सृष्टि स्थिति र प्रलयका विषयक परमात्मालाई भुलिदिन्छ। त्यो परमात्मालाई भुलेर दुःखको बाटोतिर आलम्बित हुन्छन्। तर हजुरले आज मङ्गल्यमय त्यो शोभालाई देव हो, हजुरले परिभ्रमण गर्न जानुभयो, तर आफ्ना पिता माताजीलाई यदि परिभ्रमा गरेर जगतका पिता गौरी शङ्कर प्रभुको परिक्रमा कसैले गर्दछ भने त्यो मेरो शिखरभन्दा पनि ठुलो भयो। किनभने मेरो शिखर त्यो परमात्माले सृष्टि गरिबक्सेको हो, ब्रह्मादिगण त्यो परमात्माले सृष्टि गरेको हो। देवादिदेव महादेव सम्पूर्ण जीवहरूका पनि जीव हुनुहुन्छ। त्यस्ता परमात्मालाई तत्प्रणमामि सदाशिवलिङ्गम भनेर बताइएको छ। सारा त्यागी यतिराजहरूले सर्वदा ओमकार स्वरूप भगवान शिवलाई साक्षात्कार गरेर सृष्टि स्थिति र प्रलयका कारक महामृत्युञ्जय परमात्मालाई साक्षात्कार गर्नुहुन्छ। महामृत्युञ्जय शिवलाई प्राप्त गरेर दुःख रूपलाई अन्त्य गरेर आनन्द घन परमात्माको गतिमा प्राप्त हुँदछ। अनि सुख भन्दा त्यो परमात्मालाई जान्नका साथमा जीवलाई सुख भइगयो, नजान्नका साथमा दुःख भइगयो। गजराजले जान्नुभयो। त्यसैले गजाननको यो दोस्रो पूजा होइन, पहिलो पूजा हुने गर्दछ। सबै सम्पूर्ण पूजाहरूमा अग्र पूजा गर्नका लागि अधिकारी सारा यज्ञ अनुष्ठानहरू जति हुन्छन् ती अनुष्ठानहरूमा अग्र पूजामा गणपति देवको हुन्छ। किन गणपतिको पूजा गर्नाले सम्पूर्ण देवहरूको पूजा हुन्छ, सम्पूर्ण प्रकारका विघ्नहरू नाश हुन्छन्, सूर्य आदि नवग्रहहरू दाहिना हुने गर्दछ। त्यसो हुनाले गणेशजीको प्रथम पूजा स्वीकार्य छ भनेर अनुमोदन गरिबक्स्यो। जगदम्बा पार्वती महारानीले सम्पूर्ण प्रकारका शक्तिहरू गणपति देवमा निहित गरिबक्सेको छ र सम्पूर्ण दोषहरूलाई दुःखहरूलाई अन्त्य गर्नाले शान्त नाम भगवान गणपति देवको रहेको छ। गणपति देव भगवान की जय। हिमालयको माङ्गल्यमय गुहामा जगज्जननी पार्वती महारानी माङ्गल्यमय प्रभुको ध्यानमा आनन्दित हुनुहुन्छ। भगवान महादेव बाहिर परिभ्रमण गर्नका लागि पाल्नु भएको छ। जगज्जननीलाई विचार लाग्यो, यहाँ अनेक हाम्रा द्वारपालहरूमा पनि बस्ने जनहरू त्यति विश्वासिला छैनन्। भगवान महादेव पनि बाहिर कहाँ कहाँ परिक्रमा गर्न जानुहुन्छ, अब यहाँ द्वारमा कोही राख्नु पर्यो अनि म स्नान बन्धन गर्नका लागि अन्तपुरमा जानु पर्यो भन्ने विचार गरिबक्स्यो। आफूलाई पुत्र लाभको बडो सदिच्छा भयो। भगवान महादेवसँग धेरैचोटि जिज्ञासा गर्नुभएको थियो, महादेव मलाई पुत्र सुख चाहियो। नारीहरूलाई गृहिणीहरूलाई सन्तान सुखको ठुलो चाहना हुन्छ। गृहस्थाश्रममा सन्तान सुखको सबैभन्दा बढी मान्यता पनि हुन्छ। भगवान महादेवसँग क्वेसन गर्नुहुन्थ्यो, माग गर्नुहुँदथ्यो। आज जगदम्बा महादेव बाहिर टहल गर्न जानुभएको छ। यसै समयमा आफ्नो मयलबाट एउटा असाध्यै राम्रो बालक जगत जननीले प्रकट गर्नुभयो। हेरिबक्स सम्पूर्ण जगत नै एउटा मैल हो। त्यसैबाट एकाकार भएर यो सम्पूर्ण शरीर बनेको हुनाले यो संसारलाई क्षणभङ्गुरशील शरीर भनेर बताइएको छ। यसलाई असार संसार भनेर बताइएको छ। यो नाशवान संसार हो भनेर बताइएको छ। जगदम्बाले त्यसलाई बोलाउनु भयो, नाम दिनुभयो सम्पूर्ण प्रकारद्वारा नाम प्रदान गर्नुभयो। गणेशजी भनेर बोलाउनु भएको छ, नाम प्रदान गरिबक्सेको छ। आफ्ना पुत्रलाई द्वारपालमा राख्नुभयो, द्वारमा राख्नुभयो। ल तिमी द्वारमा बस, अरू सबैलाई हटाइदिनु भयो। द्वारमा आफ्ना पुत्रलाई राखेपछि त विश्वासी भयो। आफू अन्तपुरमा स्नान गर्न भनेर जगदम्बा पार्वती महारानी लाग्नुभयो, आफ्ना कार्यकक्षहरूमा लाग्नुभयो। यसै समयमा भगवान महादेवको आगमन भएको छ। भगवान महादेव प्रभुको आगमनसँगै गणपति देव असाध्यै राम्रो बालक ढोकामा बसेका छन्, कहिल्यै पनि नदेखेका, हेर्दै अति सुन्दर अति मनोहारी राजन भगवान गणपति देव कैलाशका दरबारमा द्वारपाल बनेर बस्नुभएको छ। सबै त अरू चिन्जानका हुन्थे, पार्वती महारानीले आज्ञा हुन्छ यी चिन्जानका भएका द्वारपालहरूले महादेवको मात्रै कुरा सुन्दछन्, त्यसैले मेरो कुरा सुन्ने मेरै प्रकारको द्वारपाल बनाउँदछु भनेर उहाँले राखिबक्सेको छ। यिनले मेरो पुत्रले त मेरै कुरा सुन्ला र आज्ञा भयो कोही आए पनि अन्तपुरमा आउन नदिनु। भगवान महादेव पाल्नुभयो। शशि शेखर भगवान महादेव हातमा त्रिशूल लिबक्सेको छ, डमरू लिबक्सेको छ, दिगम्बर हुनुहुन्छ भगवान महादेव, हर हर महादेव। र महादेव प्रभुको आगमन भयो, अन्तपुरमा जान खोज्नुहुन्छ, ती बालकले रोकिदिनु भयो। धेरैचोटि कोसिस गर्नुभयो, म तपाईँसँग युद्ध गर्नु परे पनि गर्छु, लड्नु परे पनि लड्छु, तर मेरी आमाले मलाई अराउनु भएको छ, म उहाँको सुपुत्र भएको हुनाले मेरी आमाले जे अराउनु भएको छ म त्यही गर्नु पर्यो नि, म पाले भएर बसिरहेको छु। यसैले भगवान जति बेर माताको आशीर्वचन आउँछ, आदेश आउँदछ, हजुर अन्तपुरमा पाल्नुहोला। अहिले भने अन्तपुरमा हजुर पाल्न सक्नुहुन्न, हजुर आफ्नो गन्तव्यतिर पाल्नुहोस्। ओहो, मेरै घरमा मेरै श्रीमतीले मलाई यत्रो धेरै कडाइ गरेर राख्ने। तुरुन्तै भगवान गजाननको शिर छेदन गर्ने भयो भगवान महादेवले। अन्तपुरमा पुगिबक्स्यो, होइन कसरी आउनुभयो, द्वारमा कोही थिएनन् भनेर सोधे थिए। गजवक्त्र गजानन हुनुहुन्थ्यो, एउटा असाध्यै राम्रो बालक, मलाई आउन दिएको थिएन, मैले त चन्द्र बाण प्रहार गरेर मारिदिएँ, मृत्यु भयो। पार्वती महारानी रुँदै कराउँदै मेरो छोरा, मेरो पुत्र, मेरो बालक रुन कराउन लाग्नुभयो, अनेक प्रकारद्वारा स्तुति गर्न लाग्नुभयो, दुःख भएर पीडा गर्न लाग्नुभयो। वास्तवमा त शक्तिले सम्पन्न भएको मेरो बालक थियो। बल्ल आफ्नो बालकलाई हेर्न पाएकी थिएँ, मैले सृष्टि गरेकी हुँ, तपाईँले मारिदिनु भयो। जगत जननी रिसाएर आगो हुनुभयो। महादेवले ठिकै छ, म मिलाइदिन्छु यो कुरा। सारा देवहरूलाई बोलाएर, आफ्ना गणहरूलाई बोलाएर चारै दिशामा तिमीहरू जाओ र गएर जुन पहिले प्राणीलाई देख्दछौ, जीवलाई देख्दछौ, त्यसको शिर लिएर आओ, त्यो शिर जोडेर यो बालकलाई म बचाइदिन्छु भनेर आज्ञा भएको छ। भगवान्ले अनुग्रह गरिबक्सिन्छ। जुन परमात्माले नचाहिने काम गरिबक्स्यो नि भन्ने जनहरूको भाव हुन सक्छ, वास्तवमा यस्तो होइन। परमात्माले अनुग्रहाय भूतानम देहानम देह आस्थित, अनुग्रह गरिबक्सनका लागि, कसैको देहलाई पुण्य गराउनका लागि, जीवको जन्म मृत्युको गन्तीमै नआउने जीवहरूको गतिलाई सर्वदा पूजनीय गर्नका लागि भगवानले विचार गरिबक्स्यो। र उत्तरतिर गएका गणहरूले हात्तीलाई देखे, त्यो हात्तीको दिव्यमय शिर छेदन गरेर भगवान शिवका साथमा बुझाए। भगवान शिवले गजाननको शिर जोडेर गणपति देवलाई बचाइदिनु भयो। सबै देवहरूले अनेक प्रकारका पूजा आरती मङ्गलहरू गरे। शिवाजी गणहरूले पूजा गर्नुभयो, पार्वती महारानीले पूजा गर्नुभयो। भगवान गजको शिर जोडेको हुनाले भगवानको नाम गजानन भयो। गजानन भूतगणादिसेवितं कपीथ जम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। यो असाध्यै माङ्गल्यमय भगवान जाग्नुभयो, जुरुक्क निदाए को जस्तो हुनुहुन्थ्यो। अब आँखा मिच्दै उठ्नुभयो, आफ्ना पिता माताजीलाई साष्टाङ्ग दण्डवत गर्नुभयो, म त घोर निन्द्रामा परेछु, अब जागे भन्ने भावले उहाँले भगवान शिव पार्वतीको वन्दन गर्नुभयो। सबै देवहरूले अनेक प्रकारद्वारा शिवपुत्र गणेशजीको आराधना गर्नुभएको छ र साक्षात् भगवानको प्राकट्य महोत्सव भाद्रपद शुक्ल पक्ष चतुर्थी तिथि भगवान गणेशजीको अवतार भएको माङ्गल्यमय समय हो। यसैले जनहरूले सम्पूर्ण परोक्ष अपरोक्ष रूपमा गणेशजीको आराधना गर्नुपर्दछ। लड्डु मिठाईहरू चढाएर, फल कन्दमूलहरू निवेदन गरेर आफ्ना अभिष्ट प्राप्त हुन् भनेर भगवान गणपतिको आराधना गर्नुपर्दछ। सबै जनहरूले सूर्य विनायक, कार्य विनायक भगवानका अनगिन्ती प्रतिमाहरू स्थापना भएका स्थानहरूमा गणपति देवको आराधना हुन्छ। कमलादिमा धुमधामसँगले भगवानको मङ्गल्यमय महोत्सव भइरहेको छ। यस्तै गरेर हासापोता गणेश मात्र होइन, सम्पूर्ण घर घरमा पनि गणपति देवको मङ्गल्यमय उत्सव हुने गर्दछ। सम्पूर्ण जनहरूलाई विघ्नराज भगवान गणपति देवको आशीर्वचन मिलोस्। सबैले घर घरमा जसरी आफ्ना घरमा जन्मिएका बालकहरूको सबै जनहरूको जन्मोत्सव मनाइन्छ, अष्टचिरञ्जीवीको पूजा गरिन्छ, यस्तै प्रकारद्वारा धुमधामसँगले गणपति देवको पूजा गरेर, गौरी शङ्कर प्रभुको पूजा गरेर आफ्नो अभिष्ट प्राप्त गरिबक्स्योस् भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री गणेश, जय गजानन, जय ढुण्डी राजाय नमः।